ग्रह र मनुष्य भनेको चाहिँ के छ भने जीवन एउटा सञ्चालन गर्ने, जीवनलाई एउटा उच्च अवस्थामा लैजाने चाहिँ पूर्वजन्मकृतं कर्म बताइएको पनि छ। पूर्वजन्मकृतं कर्म तद्दैवं फलमिच्छते स एव ग्रहरूपेण फलं प्राप्नोति मानव। पूर्वजन्मको कर्मको फल अनुसार चाहिँ मनुष्यले जन्म लिन्छ र यहाँ भोग्छ र यहाँ चाहिँ जीवन समाप्त गर्छ, अनि त्यसपछि फेरि जन्मिने, अनि फेरि चाहिँ यहीँ चाहिँ दुःख सुख भोग्ने, अनि फेरि जाने। यो चाहिँ यावत कुराहरू चाहिँ सत्य, त्रेता, द्वापर, कली, यो विभिन्न यो चार युगको चाहिँ यो जुन सत्य, त्रेता, द्वापर, कलियुग, यसरी चाहिँ चार युगमा चाहिँ यसरी अनवरत रूपले चलिरहेको छ मनुष्यको चाहिँ जन्म, मृत्यु, जरा, व्याधि। अब जन्म, मृत्यु, जरा, व्याधि यसरी चाहिँ चलिरहेको छ। र यसको चाहिँ ग्रहको प्रभाव चाहिँ कस्तो देखिन्छ त यसमा भन्दाखेरि ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रह व्याप्तमिदं सर्वं तरलोके चराचरं रङ्क करोति राजानं राजानं रङ्कमेव च निर्धनं धनिनं चैव धनिनं निर्धनं विधि। र भाग्यले चाह्यो भनेदेखि चाहिँ मान्छेलाई राजा बराबरको मान्छेलाई चाहिँ रङ्क, रङ्क भनेको चाहिँ भिखमङ्गा माग्ने होइन, र माग्ने बराबरको मान्छे अथवा भिखमङ्गालाई चाहिँ राजा बराबर पनि बनाइदिन सक्छ। र ग्रहले चाह्यो भनेदेखि चाहिँ हुने बिरुवाको चिल्लो पात भने जस्तो वनका काँडाहरू चाहिँ हामीले तिखारिरहनु पर्दैन, आफै तिखारिन्छ। त्यस कारणले गर्दाखेरि भाग्य लिएर आयो भनेदेखि चाहिँ र ग्रह लिएर आउनु अथवा भाग्य लिएर आउनु एउटै कुरा हो। किनभने भाग्य लिएर आएको मान्छेले ग्रह पनि लिएर आएको हुन्छ र प्रतिभाशाली जन्मिन्छ, बनाएर बन्दैन भन्ने पनि कुरा छ। र बिउ लिएर आउनुपर्छ र बिउ लिएर आइसकेपछि चाहिँ मनुष्य आफै उसको चाहिँ तारतम्य, विधि व्यवहार, स्वभाव, चरित्र, आचरण अनि सन्त महात्मा ज्ञानी ऋषि ज्योतिषीहरूको सङ्गत होइन, उसका चाहिँ आफ्नो विधि व्यवहार नै त्यस्तै किसिमको एउटा सकारात्मकतिर र एउटा चाहिँ तल्लो स्तरको चाहिँ व्यक्तिहरूसँग भेट्दै भेट्दैन त्यस्तो मान्छेले। उच्च व्यक्तिसँग मात्रै भेट्ने, उच्च व्यक्तिसँग मात्रै विधि व्यवहारहरू गर्ने, उच्च किसिमका विषयमा मात्रै लाग्ने र खानपानहरू पनि त्यस्तै उच्च किसिमको प्रकृतिको खानपानमा रुचि गर्ने होइन। त्यो महापुरुषहरूले चाहिँ कस्ता खानपानमा रुचि गर्छन् भन्ने पनि शास्त्रमा बताइएको छ र खानपान अनुसारको ज्ञान, बुद्धि, विवेक, भावना त्यसरी उत्पन्न हुन्छ। र विभिन्न किसिमका चाहिँ यी शास्त्रीय कुराहरू गर्नको निमित्त चाहिँ खानपान पनि युक्ताहार विहारश्च भनेर गीतामा पनि लेखिएको छ। आहार विहारदेखि लिएर सङ्गतदेखि लिएर भावना, विचार सबै कुरा मिल्नुपर्दछ। त्यसपछि मात्रै मनुष्य महान बन्न सक्दछ र महापुरुष बन्न सक्दछ र ज्ञानी बन्न सक्दछ।